जीवनको सङ्घर्षपूर्ण जीवन यात्रा, समर्पण अनि पाएको सफलतालाई समेट्ने क्रममा यसपटक हामीले सीता आमाको जीवन कथालाई समेटेका छौँ। आफ्नो खुसीको कुनै प्रवाह नै नगरी सन्तानकै खुसीमा रमाइरहने आमा, एउटी यस्ती आमा जसले निरन्तर सङ्घर्षको माध्यमबाट आफ्ना सयौं सपनाहरूको बलि चढाउँदै हजारौं सन्तानहरूको उज्जवल भविष्यको चिन्तामा चिन्तित आमाको एउटा कथा, सीता आमाको कथा। मोरङ विराटनगरकी सीता पोखरेल। सीताको उमेर अहिले 75 कट्यो। लट्ठीको सहारामा जीवन डोर्याइरहनुभएकी सीताका पुराना सम्झनाहरू उमेरसँगै ओइलाइसके, तर उहाँसँगै जोडिएका ती लाला बालाहरूको कथाले उहाँका ती पुराना दिन बेला बेलामा ताजा भएर आउँछ रे। र त भन्नुहुन्छ, जन्मेको उमेर गन्न छाडेको धेरै भयो। जबदेखि अरूका लागि बाँच्न थाले त्यसपछिको उमेरलाई मात्र मैले आफ्नो उमेरको गन्ती मान्ने गरेको छु। कति वर्ष हुनुभयो आमा?
अब जन्मेकोदेखि उमेर गन्दाखेरि त 76 चल्दैछ, तर जन्मेकोदेखि उमेरलाई मलाई उमेर भन्न मन पर्दैन।
ए।
किनभनेदेखि मानिस भएर जन्मेपछि कमसेकम म को हुँ र के गर्नुपर्छ भन्ने कुराको आँखा खुलेपछि मात्रै जन्म हुन्छ मेरो विचारमा। गर्दाखेरि म अहिले 46 वर्षको भएँ।
यहाँले काम गरेदेखि?
46।
अब त काम गर्न कति काम गर्नु, यत्रो उमेर भइसक्यो, अब आराम गर्छु भन्ने लाग्दैन?
लाग्दैन। छ मसँग अझ आत्मबल छ, केही गरौँ भन्ने गर्नुपर्छ। जहिलेसम्म भगवान्को कृपाले दिनुहुन्छ होइन, तबसम्म। हात खुट्टाले शरीरले नभए पनि मुखले गर्ने, दिमागले गर्ने। छोराछोरीहरू छन्, छोराछोरी गर्छन् मेरा सहयोगीहरू, सहयोगी पनि छन्। सहयोगी नभए यो कसरी चल्छ र? मेरो त भावना मात्रै हो नि।
दिक्क पनि लाग्छ आमा कहिलेकाहीँ?
अरू कुरामा त दिक्क लाग्दैन, तर जुन यो एउटा पक्ष छ नि, अब नकारात्मक कुरा सोच्ने, यो आश्रमको लागि, यो बालबच्चाको लागि राम्रो नसोच्ने, तिनीहरूदेखि चाहिँ मलाई अलिकति दिक्क लाग्छ, नत्र भए त लाग्दैन। सहयोगी मन छन्, सहयोगी हात छन्, सहयोगीहरूलाई धन्यवाद छ।
जन्म दिएका हिसाबले 4 सन्तानकी आमा भए तापनि लालन पालनका हिसाबले अहिलेसम्म 300 भन्दा बढी सन्तानकी आमा भइसक्नुभयो सीता।
ए आमा बाबा हामीलाई हेरिदिनु, हामी साना छौँ रहर पुराइदिनु। आमा बाबा हामीलाई हेरिदिनु, हामी साना छौँ रहर पुराइदिनु। स्कुल जाने बेला भयो ड्रेस लगाइदिनु, किताब कपी झोलामा हाली मिठो खाजा दिनु, समयमै हामीलाई स्कुल पुऱ्याइदिनुहोस्, बाबाले माया गर्छु आदर गरिदिनुहोस्। ए आमा बाबा हामीलाई हेरिदिनुहोस्, हामी साना छौँ रहर पुऱ्याइदिनुहोस्।
अहिले पनि उहाँको साथमा 70 जना भन्दा धेरै छोराछोरीहरू रहेका छन्। कोही सानै छन् त कोही लाठे भइसके। अरूको सहारामा जीवन बिताउन पर्ने यो उमेरमा साना नानीहरूलाई वात्सल्य माया दिँदा दिँदै उहाँलाई विस्मृतिमा हराएका सबै यादहरू ताजा भएर आउँछ रे।
अनि स्कुल जाने, अनि बाबुको के छ अरे, एक्जाम हो, राम्रोसँग लेख्ने है।
यिनी चाहिँ सन्ध्या। उनी यहीँ हुर्किन्, यहीँ पढिन् र यहीँ बढिन्। उनका पुराना सम्झनाहरू केही पनि छैनन्। छन् त आश्रम वरपर खेलेको, हुर्केको अनि यतै वरिपरि लड्दै बढ्दै अघि बढेको। यिनको गहभरिको आँसुमा उनै सीताको त्याग र परिश्रमको ताप टिलपिल टिलपिल छछल्किएको देखिन्छ।
सन्ध्या, अनि तिमीलाई चाहिँ यहाँ कस्तो लाग्छ नि बस्नको लागि?
मलाई यहाँ बस्न एकदम रमाइलो लाग्छ। आमा बुवा सबैले माया गर्नुभएको छ हामीलाई, हामीले पनि माया गरेका छौँ आमा बुवालाई। आन्टीहरू सबैले मिठो मिठो खाना पकाएर दिनुहुन्छ हामीलाई खानको लागि। एकदम रमाइलो र राम्रो छ।
ए, अनि सन्ध्यालाई के गर्नु मन छ नि पढेर?
अब पढेर अलिक आमाले जस्तै सेम टु सेम त गर्न नसकौँला, तर काहीँ न काहीँ यस्तै सेवाहरू गरेर बस्न मन छ। म जस्तै दुःख पाएको बालबालिकाहरूलाई यसरी नै सुविधा दिन मन छ।
कहिलेकाहीँ नराम्रो लाग्छ कि लाग्दैन नि सन्ध्यालाई?
राम्रै ठाउँमा आएर बस्न पाएको छु। अब बाटोमै भएको भए त के हुन्थ्यो हुन्थ्यो।
कहिलेकाहीँ मम्मी बुवाहरू सम्झिन्छौ कि सम्झिँदैनौ सन्ध्याले?
खै।
मेरो परिवारहरू कहाँ छ होला, मेरो चाहिँ सन्ध्या। उति बेला सीताको जीवन शीतल थियो। न त समस्याका जालोहरू थिए, न त अहिलेको जस्तो सम्बन्धका लहराहरू नै। उनको समस्याको जालो तोड्न सिङ्गो परिवार उनीसँग भए पनि उनलाई ती लालाबालाहरूको लालन पालन र शिक्षा दीक्षाका लागि कम्ता सकस छैन। तैपनि आमा हुन्, उनीको दृढ अठोट र साहस अनि परिवारको साथले समस्याका पहरोहरू तोड्दै अघि बढ्ने हिम्मत र आँट अझै पनि उस्तै छ।
35 जना 36 जना त विदेशै गयो होलान्, विभिन्न ठाउँमा छन्, विदेशको विभिन्न ठाउँमा छन् होइन। विदेशमा स्वदेशमा गरेर त झन्डै 300 भयो होलान् होइन। भए। अब सबै यी छोराछोरीहरू हुर्काउनु बढाउनु त साथ सहयोग सबै हजुरकै सहयोग हो नि त।
अनि अब सहयोग त मेरो चाहिँ हो, तर तिम्रो पनि त साथ चाहिएको हो नि। मैले तपाईँलाई आँट दिएको मात्रै न हो, आँट दिएको मात्रै हो।
हजुरको आँट नभएको मैले एक्लै कसरी सक्थेँ त?
अब त्यो त अब मैले अब तिम्रो त सबै बाहिर फेरेको गर्ने काम त तिम्रै हो, म त भित्र फेरेको मात्रै हेर्ने त हो नि।
दायाँ बायाँ सबै सर सल्लाह सुझाव।
बाहिरको चिनजान सम्पर्क त तिम्रै बढी छ, मेरो छैन।
आफ्ना नभएर पनि होइन, जाने ठाउँ नभएको पनि होइन। चारधाम गर्ने यो उमेरमा खर्च गरेर घुमफिर गर्ने क्षमता नभएको पनि होइन। तर सीताले धर्मका लागि यही बाटो रोजिन्, बेसहारालाई सहारा दिइन्, उनीहरूलाई जीवनको गोरेटो देखाइन्। यही नै उनका लागि चारधाम हो भन्ने लाग्छ रे। बालबच्चाले खाए नखाएको, पढे नपढेको सधैँ चिन्ता लागिरहन्छ रे उनलाई जहाँ पुगे पनि। यी बालबालिका सीताका लागि छोराछोरी मात्र होइनन्, उनका दुःख र पीडा भुलाउने दर्विलो माध्यम पनि हुन्। आफ्नै कोखबाट जन्मिएका छोराछोरी हुँदा पनि 40 वर्ष अघि विराटनगरमा सीताले आश्रम खोलिन्, आफूले नजन्माएका सन्तानहरूको पनि आमा बन्नलाई। सबैको आमा हुँदा चाहिँ कस्तो लाग्दो रहेछ आमा?
एकतिर खुसी लाग्छ, अर्कोतिर मैले आमाको भूमिका निभाउन सकेको छुइनँ कि जस्तो लाग्छ कति छोराछोरीहरूलाई। अब किनभने कति कति फोन गरिरहन्छन्, त्यो फोन पनि रिसिभ गर्दिनँ, कति थाहै पाउँदिनँ।
ए,
आमाले किन फोन रिसिभ गर्नु भएन मेरो भन्छन् छोराछोरी, सोध्नु खोज्छन्, होइन यसो यसो भयो त भन्छु। अनि आमाको भूमिका निभाउन सकियो त।
अहिले सीतासँग जन्माएका नजन्माएका सबै सन्तानको आमा भएको अनुभव छ। तर ती सबै अनुभव एउटै छ, एकै खाले छ, किनकि उनले जन्माएका र नजन्माएका सन्तानलाई कहिल्यै फरक वात्सल्य दिएकी छैनन्। भन्छिन्, हातको औँला जत्तिकै माया छ सबै सन्तानको। यहाँले जन्म दिनुभएको चाहिँ कतिजना सन्तानहरू हुनुहुन्छ?
अब जन्म दिएको भनेर छुट्याउन अलिकति गाह्रो हुन्छ, त्यो अप्ठ्यारो कुरा सोध्नुभयो, म भन्न सक्दिनँ।
हो हो।
सबै छोराछोरी जतिजना यो आश्रमको छत्रछायामा आमा भनेर आमा बुवा भनेर छन् होइन, सबै छोराछोरी हुन्। त्यसरी छुट्याउन मिल्दैन। किनभने मेरो चाहिँ जन्मिएको छोराछोरीले नि भन्छन् नि त, जेठो माइलो भन्दै गन्दै लगेका छन्, अनि कसरी त्यसरी छुट्याउनु, फेरि अप्ठ्यारो कुरा भयो।
सबैको माया बराबर लाग्छ?
बराबर लाग्छ, उनीहरूको भन्दा यिनीहरूको धेरै लाग्छ साँच्चै भन्नु भने, किनभने ठुला भएर आफ्नो खुट्टामा उभिएर जाने गए होइन, उल्टै सहयोग गर्नेछन्, अनि यिनीहरू त्यस्तो कहिले हुने होइन।
ए।
त्यसले गर्दा बढी माया त सानोको लाग्छ।
ए, जुन सानो छ त्यसकै लाग्छ है?
जुन सानो छ त्यसैको लाग्छ।
सबैभन्दा सानो चाहिँ कति दिनसम्मको यहाँ ल्याएर हुर्काउनु भएको छ आमा?
त्यसो त एक दिन दुई दिनको 5-6 दिनको धेरै हुर्के कि, अहिले चाहिँ सानो छैन, सानो भनेको 4 वर्षको छ।
ए। ए।
अहिले सबै ठुलै ठुला छन्, 4, 5, 6 यस्तै गरेर छन् अगाडि।
अहिले चाहिँ कतिजना हुनुहुन्छ यहाँ?
अहिले टोटल परिवार त 70-71 जनाको परिवार छ होइन, तर बच्चाहरू चाहिँ 50 जना जति, 50-51 जना छन् बच्चा।
ए हजुर। ए, अरू चाहिँ अरू आमाहरू पनि हुनुहुन्छ?
अरू आमाहरू ठुला
हजुर, उहाँहरूले चाहिँ कामसाम सघाउनुहुन्छ?
सघाउनुहुन्छ, सक्नेले, कति सक्ने हुनुहुन्न, सक्नेले सघाउनुहुन्छ।
हजुर। ए।
आन्टीहरू हुनुहुन्छ अब 34-35 वर्षदेखि बसेका, जसको उनीहरू पनि सहाराविहीन जस्तै कहाँ कहाँबाट आइपुगे। कोही एउटा नानी लिएर आएका, उनीहरूको नानी ठुला भएर बिहा भएर आफ्नो खुट्टामा उभिएर गइसके, छोराछोरीहरू आउँछन्।
ए हजुर। ए हजुर।
कोही नभएकै नबोल्ने छन् कतिजना त, त्यस्तै महिलाहरू छन् है, उनीहरूले नै सहयोग गर्छन् सबै। अहिले घर उनीहरूले नै चलाएको छ।
बाहिरबाट हेर्नेहरूका लागि यो एक आश्रय स्थल हो, आश्रम हो। तर यही हुर्की बढेका र सीताले हुर्काएका 300 जनाका लागि भने यो घर र मन्दिर दुवै हो। अरू बालबालिकाको घर जस्तै घर, जहाँ माया गर्ने आमा हुन्छिन्, खेल्ने लड्ने दाजुभाइ र दिदीबहिनी पनि। त्यसैले यो घर उनीहरूको जन्म घर हो अनि एउटा मन्दिर पनि। यति धेरै दाजुभाइ र दिदीबहिनी, ठूलो परिवार, चाडबाडका बेला रमाइलो त छँदैछ, त्योभन्दा रमाइलो त यहाँ बेला बेला आइरहने जन्मदिन, पास्नी, गुन्युचोलीहरूले घरलाई घर जस्तै बनाइदिएको छ। सीता आमाले यही घरबाट धेरैजनाको बिहेबारी गरिदिइसकेकी छन्। छोराको बिहे गर्दाको रमाइलो मात्र होइन, छोरीलाई विदाई गर्दा धेरै पटक आँसु बगाएको छ यो घरले।
अहिले दुईवटा छोराछोरी जापानमा छन्।
ए हजुर।
एउटा होटल म्यानेजमेन्ट पढ्दै थियो, त्यहीँ काम गर्न थाल्यो।
ए हजुर।
एउटा छोरी त्यहीँ पढ्दैछ, स्टाफ नर्स जापानमा। दुईवटा छोरीले बेङ्गलोर पढेर आए, विभिन्न ठाउँमा छन्, ती अलिक काम गर्दैछन्।
अहिले त छोरा छोरी मात्र होइन, आमाको नाति नातिना पनि भइसक्यो नि होइन आमा?
थुप्रो छ, बिहा भएकै 35-36 जना भयो होइन, छोरी मात्रै।
ए।
तिनीहरूको सबैका छोराछोरी छन्, एउटीको मात्रै छैन।
ए।
अनि सबैका छन्, एउटा दुईवटा सबैका छन्, आउँछन्, लिएर आउँछन् होइन। अनि है नाति नाता दसैँ तिहारमा आउँछन्, झ्याउँ झ्याउँ हुन्छ।
अनि साउको भन्दा ब्याजको माया भन्छ नि आमा, नाति नातिनाको कति माया लाग्छ?
हो त अनि ए लाग्छ नि, के माया लाग्छ, हजुरआमा आमा भन्छन् कति। अब स्कुल छुट्टी भयो कि मामा घर जाने, आमा आमा घर जाने, आमा घर जाने झगडा गर्छन् अरे, अनि लिएर आउँछन्, लु के यसो गर्छन्, लिएर आऊ लिएर आऊ, 2-4 दिन बस्छन् अनि जान्छन्।
सुरुमा आश्रममा आउने धेरै जसो यस्ता बालबालिकाहरू जन्म दिने बाबुआमाहरूले छाडिदिएपछि सीताकोमा आइपुग्छन्। कतिपय त सालनाल सहित सीताको काखमा आइपुग्छन्। कसैको कोखबाट निस्किएर सीता आमाको काखसम्म आइपुगेपछि सुरु हुन्छ उनीहरूको नयाँ जीवनको कथा अनि निस्वार्थ मायाको कथा अनि सीता आश्रमको कथा। आमा, अनि यो अरूको सेवा गर्नुपर्छ, साना साना नानीहरू ल्याएर चाहिँ उनीहरूको हेरचाह गर्नुपर्छ, उनीहरूलाई हुर्काउँछु भन्ने चाहिँ कसरी सोच आयो नि तपाईँलाई?
सेवा धेरै प्रकारका हुन्छन्, त्यसमा मानव सेवा, मानव सेवामा पनि अभिभावक वञ्चित सानो बच्चाको सेवा गर्नु जति ठुलो उत्तम सेवा केही होइन जस्तो मलाई चाहिँ त्यस्तो मनभित्र आयो। अब मानव जीवन भगवान्को असीम कृपाले पाएका छौँ हामीले होइन। जीवमा कति किसिमको जीव हुन्छ, त्यसमा मानव जीव भनेको सर्वश्रेष्ठ जीव हो, यहाँभन्दा माथिको जीव छैन। त यस्तो जीवन पाएर केही त गर्नुपर्छ, मानवकै सेवा गरौँ र यस्तो असहायकै सेवा गरौँ, बच्चाकै सेवा गरौँ र यिनीहरूलाई ठुलो बनाऊँ भन्ने त्यस्तो खालको मेरो मनमा आयो।
ए, कति सालदेखि यो आश्रमै सुरु गर्छु भनेर चाहिँ लाग्नुभयो त?
आश्रमै सुरु गरेको त 40 सालदेखि हो।
ए।
40 सालदेखि चाहिँ आश्रमै सुरु गरेको र 44 सालमा आएर दर्ता गरेर विधिपूर्वक त्यो मुठी दान उठाउन थालेको चाहिँ 44 सालदेखि हो।
अँ। ए।
त्योभन्दा अगाडि त्यतिकै बच्चाहरू थिए अलिअलि।
कहाँ कहाँबाट ल्याउनु भएको थियो नि पहिलोचोटि बच्चा कतिजना थिए सुरुमा सुरुवात गर्दाखेरि?
लिनु गएर होइन, कहाँ कहाँबाट पहिला एउटा छोरी आइपुगी।
ए हजुर।
मैले यसरी पढ्न लेख्न मलाई मन छ तर मेरो यस्तो छैन, आमा छैन, यस्तो यस्तो भन्दै मलाई सौतेनी आमाले कुटेर यसरी निकाले घरबाट भन्दै आएकी एउटा छोरी थिइन्।
ए।
त्यो छोरी के हो अचम्म लाग्यो, एक्लै बसिरहेको थिएँ, मेरो जन्मेको सन्तानहरू बाहिर बाहिर थिएन। अनि उसलाई राखेँ। अनि हुँदा हुँदै अनिखेर पछि फेरि एक दुई हुँदै एक दुई गर्दै गर्दै उही मार्फत पनि बढेँ। गाउँमा यस्तो यस्तो छ, आमा बाउ नभएको बच्चाहरू भनेर उसैले भनिन्।
ए।
अनि गर्दै गर्दै एक दुई गर्दै गर्दै भएँ। अनि त्यो 44 सालमा दर्ता गऱ्यौँ। दर्ता गरेपछि अब स्रोत बिना त चल्दैन, स्रोत कसरी गर्ने होइन।
अँ। ओ।
स्रोतको लागि मैले त्यही मुठी दान उठाउने त्यो चाहिँ सोच गरेँ।
अँ।
सोच गरेर त्यो सुरुवात गरेँ। गर्दाखेरि सबैले सहयोग गर्नुभयो अलिअलि गर्दै गर्दै।
मुठी दान चाहिँ कसरी लिनुहुन्थ्यो यहाँले?
खाना पकाउनलाई निकालेको चामलबाट एक मुठी झिकेर एउटा डिब्बामा राख्ने, त्यति नै दिने, तर एकदम खुसी मनले दिने भनेर भन्थेँ म।
ए। अँ।
त्यसरी नै दिएको सहयोग, त्योभन्दा बढी पर्दैन भन्थेँ। पछि अब दाताहरूले खुसीले बढी हालिदिनु भयो भने त ठिकै छ होइन।
अँ।
गर्दै गर्दै अहिले त्यही दाताहरूले बोरा बोरै ल्याइदिनुहुन्छ, कतिले कतिले अलिअलि ल्याइदिनुहुन्छ, जति ल्याइदिए पनि thank you.
अँ। सीतालाई अहिलेसम्म फाटफुट्ट बाहेक कुनै सरकारी निकायबाट खासै ठूलो सहयोग भने छैन। सहयोग गरिदियोस् भन्ने नलागेको पनि होइन, भन्छिन्, लाठीको सहारा लिएर कहाँ जाउँ। स्थानीय सरकार छ, प्रदेश, केन्द्रीय सरकार छ, यस्तो पुण्य कामको लागि चाहिँ सरकारले कसरी हेरेको छ, सहयोग गरेको छ कि छैन तपाईँलाई अहिलेसम्म?
अब सहयोग गरेको छैन भन्न पनि मिल्दैन, किनभने त नगरियो बन्द गर भनेको पनि छैन होइन।
ए हजुर।
तर त्यस्तो सहयोग छैन। कहिलेकाहीँ अलिअलि यसो छिट्का छिट्का कहिलेकाहीँ दिएको छ त्यो प्रदेश सरकारले भनौँ, त्यो 1-2 लाख 1-1.5 लाख दिएको त के दिएको छैन भन्न पनि मिलेन, छ भन्न पनि मिलेन, त्यस्तै हो। र खास चाहिँ सरकारी सहयोग छैन। पहिले पहिले त मुठी माग्ने हिँड्थेँ म, घर घरमा गएर मुठी माग्थेँ, बोकेर ल्याउँथेँ आफै।
ए। ए।
त्यो पनि मैले अब सक्दिनँ, बिल्कुलै म सक्दिनँ अहिले मुठी कलेक्सन गर्न पनि। त्यो जुन मुठी दाताहरू हुनुहुन्छ उहाँले नै ल्याइदिनुहुन्छ। बरु मेरा चाहिँ नि दाता भनेको चाहिँ पब्लिक के, घर घरका चाहिँ नि चुलो चुलोका आमा दिदी बहिनीहरू भित्र चुलोबाट अलिअलि अलिअलि त्यो पकाउने चामलबाट निकालेर राखेर त्यस्तो दिने हुनुहुन्छ।
हजुर।
अब त्यस्तो हामीले निकाल्न सकेनौँ आमा भन्दै कोही एक बोरा बोकेर आउनुहुन्छ, कोही दुई बोरा बोकेर आउनुहुन्छ।
ए। अँ।
त्यो ठुलो सहयोगी भनेको चाहिँ मेरो दाताहरू यस्तै नै हुनुहुन्छ।
ए। उमेरसँगै बढ्दै गएको एउटै चिन्ता छ सीता दम्पतिलाई, आफ्नो सेखपछि आश्रम कसले हेर्ला, आफूले जस्तै निस्वार्थ सेवा गर्ने को निस्किएला त? आधाभन्दा धेरै जिन्दगी त अब यसमै बिताउनु भयो होइन, छोराछोरीको सेवा गरेर बिताउनु भयो, धेरै गइसक्यो होइन।
आधाभन्दा धेरै गयो।
अब बाँकी जिन्दगी चाहिँ कसरी काट्ने मन छ त नि?
अब बाँकी जीवनलाई जति सकिन्छ यही बालबच्चाकै सेवा गर्दा गर्दै यिनीहरूकै बिचमै रहेर नै अन्त्य गर्ने विचार छ साँच्चै भन्नुपर्दा नि। अब के गर्ने, अब समय त सबै गइसक्यो हाम्रो है, भने बाँकी समय पनि बच्चाहरूसँगै, बच्चा वृद्धसँगै बसेर अनि जाने होइन।
कस्तो लाग्छ कहिलेकाहीँ त दुःख पनि लाग्छ होला नि, अब त उमेर पनि ढल्दै गयो होइन, बिरामी पनि होइन्छ।
होइन, दुःख किन के भने जागिर होइन, कसैले गर भनेर लगाएको होइन, आफ्नो स्वेच्छाले गरेको सेवा हो, त्यसमा आनन्द छ नि।
होइन।
त्यही हो मैले भने यो निरन्तरता चलोस् भन्ने त्यही मात्रै छ सोच, निरन्तर चलोस्, साथ सहयोग दिने भगवान्ले सहयोगीहरू
ए हजुर।
अब हाम्रो उद्देश्य चाहिँ के हो भने अब हामीले बाँचुन्जेल सकेसम्म हामी यहाँ सेवा गर्छौँ होइन, सेवा त गर्छौँ, तर हाम्रो पछि सेकापछि यो चाहिँ निरन्तर चलिरहोस्।
पठाइदिनु।
यो कुनै किसिमले पनि यसमा अर्को कुरा मतलब यो नमासियोस्। जसरी बालबालिका हुर्किने मौका पाएका छन् अहिले, उनीहरूको आफ्नो चाहिँ त्यो निरन्तरता भएर त्यो चलिरहोस्, यो सेवा चाहिँ कहिले नमासियोस्, अझ यसलाई वृद्धि गरेर अरू फलाउने फुलाउने, अझ अरू कसरी राम्रो हुन्छ त्यो गर्ने। तर यो भएको प्रपर्टी चाहिँ कुनै किसिमले खाइ मास्न कसैले नपाओस्। हाम्रो चाहिँ यही छ एउटा चाहना। हाम्रो आत्माले पनि त्यही भन्छ, यदि कुनै किसिमले त्यो दुरुपयोग भयो भने हाम्रो आत्माले पनि पछि दुःख, हामी एकदमै हाम्रो आत्माले पनि त्यसलाई सहन सक्दैन,
शान्ति पाउँदैन।
शान्ति पाउँदैन हाम्रो आत्माले। त्यसो हुँदा यो साह्रै दुःख गरेर यसलाई जगेर्ना यो गरेको छ।
सृष्टि गरेको छ,
र यो सृष्टिलाई सबैले चाहिँ त्यतिकै माया गरिदिउन्। यो सम्पत्ति चाहिँ के अरे यो हाम्रो यो सम्पत्ति हाम्रो मात्रै होइन, यो सम्पत्ति सबैको साझा हो, यो यही समाजको हो।
समाजले माया गर्नु पर्यो, समाजले माया गरिदियोस्।
अब त अभिषेकले पनि +2 सकिसकेका छन्। ऊ अहिलेलाई कोरिया जाने तयारी गर्दैछन्। आमाको परिश्रम र दुःख देखेका अभिषेकलाई पहिला कमाउने र आमाको सहारा बन्ने ठूलो इच्छा छ।
रुँदैछौ के तिमी बाटो मेरो हेर्दै, बाँचे भने आउनेछु छुट्टीमा भेट्न फेरि, सानो तिमीलाई सम्झेर मुगल नहेर जाँदैछु, सानो रेलै चढेर यो मन जल्छ हेर न, सानो तिमीलाई सम्झेर।
सीताको बुढ्यौलीप्रति उनलाई चिन्ता छ। आमाले सुरु गरेको परोपकारी यात्रामा आफूलाई समर्पित गर्ने चाहना छ। होस्टेमा हैँसे गर्ने मन छ।
सपना चाहिँ के छ नि तिम्रो?
फर्स्ट अफ अल त मेरो सपना भनेको विदेश गएर धेरै पैसा कमाएर म हुर्केकै ठाउँ यही आश्रममा धेरै कुरा चेन्ज गर्न मन लागिरहेको छ पैसा कमाएर होइन। अझै के के कुराहरू सानो सानोलाई पुगेको छैन, अनि उनीहरूले सोचेको पनि के के अझै उनीहरूलाई चाहिरहेको छ हो, त्यो सबै पुरा गर्नको लागि म पैसा धेरै कमाएर यहाँ फेरि केही सहयोग गरौँ भनेर सबभन्दा धेरै यही सोच छ मेरो।
ए, अनि घुम्न पनि मन लाग्छ?
हजुर, मलाई घुम्न, अनि त्यसपछि मेरो सेकेन्ड सोच भनेको घुम्नै हो। अहिलेसम्म सोच मात्र छ, त्यो सपना पुरा भएको छैन, अनि सेकेन्ड सोच त्यो पनि छ मेरो।
ए, घुम्न कहीँ घुम्न गएको छैन अहिले चाहिँ?
गएको छ होइन, अब साथीभाइहरू भन्छ मनाङ मुस्ताङ अरू कहाँ कहाँ कुनै कुन ठाउँहरू त्यस्तो चाहिँ पुगेको छैन, अनि त्यो ठाउँहरू चाहिँ मजाले घुम्न मन लागिरहेछ अझै।
ए ए, मनाङ मुस्ताङ जाने मन छ?
हजुर,
कहिले जाने नि अब?
अब त्यो छिटै पुरा हुन्छ होला विदेश पुगेपछि।
ए, विदेशबाट आएर?
हजुर।
ए।
सडकमा फुलेका बेवारिसे फूललाई आफ्नै घरको बगैँचामा रोपिन् सीताले। मल जल गरिन् र हुर्काइन् पनि। आज तिनै फूलको सुगन्धले सीताको जीवन मगमगाएको छ। यसरी अज्ञात कसैको कोखबाट जन्मिएर आश्रमकी सीताको काखसम्म आइपुगेका सयौं बालबालिकाको सुरु हुन्छ जीवनको कथा अविच्छिन्न र निरन्तर।